नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँ मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज चर्चा गर्न चाहन्छु त्यस्तो एउटा भाग्यमानी राशि छ जुन मिथुन राशि। मिथुन राशिले यस वर्षको अन्तिम महिनामा चैत्र महिनामा जीवनमा आमूल प्रकारका परिवर्तनहरू पाउँदै गर्नुहुनेछ। त्यस्ता विषयवस्तुपट्टि पाटोमा रहेर चर्चा गर्न चाहन्छु। तपाईँले यस वर्षको पाटोमा सुरुवाती चरणदेखि नै तपाईँले लामो प्रकारको सङ्घर्ष मेहनतहरू गर्दै आउनुभएको थियो र त्यो प्रतिफल तपाईँले जुन चैत्र महिनामा पाउँदै गर्नुहुनेछ त्यो फल तपाईँको जीवनको पाटोमा पाकिसकेको अवस्था छ। कुन फल हो त ती फलको पाटो तपाईँलाई टिप्न योग्य र खालको समय परिस्थिति तपाईँको लागि यही चैत्र महिनामा रहनेवाला छ। प्रिय मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई कस्तो खालका परिवर्तनहरू तपाईँले पाउँदै गर्नुहुनेछ त? तपाईँ लामो समयको पाटोमा जुन प्रकार पेसा, व्यवसाय, सङ्घर्ष, काम कार्यहरू गर्दै आउनुभएको थियो नि, त्यसको परिणाम कस्तो रहनेवाला छ त? यो महिना अन्तिम महिनामा तपाईँको लागि ती सबै प्रकारका परिस्थितिको योगहरूले तपाईँलाई त्यस्ता खालका परिवर्तनको त्यो एउटा सूचक रूपको बाट तपाईँलाई हेर्ने गरिन्छ र जुन जीवनमा तपाईँले परिवर्तनको नै रूप तपाईँले पाउनुहुनेछ र जागृत योपट्टि पाटोमा रहेर आजको भिडियोमा चर्चा गर्न चाहन्छु। वैदेशिक सम्बन्धीका यात्राका विषयवस्तुमा के कस्तो खालका योग छन्, तपाईँलाई वैदेशिक सम्बन्धीका यात्राहरू के सम्पन्न रहन सक्छन्, के रहन सक्छन्, तपाईँले यात्रा गर्दै गर्नुहुनेछ, कस्तो फलहरू पाउँदै गर्नुहुनेछ, यो कुरा पनि चर्चा गर्न चाहन्छु। र यहाँले प्रेम प्रसङ्ग वा तपाईँको रिलेसनको परिपाटो कस्तो कुन ढङ्गबाट अगाडि बढ्नेछ, यो कुरा पनि चर्चा गर्न चाहन्छु। शिक्षा सम्बन्धीका परिपाटोमा रहेर पनि कस्तो रहन सक्छ त, किनकि यो महिनाको अन्तिम महिनामा पनि हो र यो महिनामा चाहिँ महत्त्वपूर्ण प्रकारका परीक्षाहरू कतिपय कुराहरू हुँदैछन्। कस्तो ढङ्गबाट परीक्षा सम्पन्न हुन सक्नेछ, के उचित प्रकारको नम्बरहरू तपाईँले प्राप्त गर्नुहुनेछ, व्यवसायको परिपाटो कस्तो रहन सक्नेछ, तपाईँ कुनै पनि प्रकारका पेसा व्यवसायको परिपाटोमा तपाईँ आबद्ध रहनुहुन्छ नि हो, ती परिपाटो कस्तो खालको योगहरू रहनेवाला छन्, कसरी कुन ढङ्गबाट अगाडि बढ्नेछ, कस्तो खालको फलहरू तपाईँले पाउनुहुनेछ, यही यो परिपाटोमा रहेर आजको भिडियो केवल तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि चर्चा गर्न चाहन्छु। त्यसैले पनि यो भिडियो तपाईँलाई आज रोचक रहनेवाला छ। तपाईँले यस महिनाको अन्तिम महिनामा कुनै पनि प्रकारको शुभाशुभहरू कार्यहरू गर्न थाल्दै गर्नुहुनेछ, कुन दिन शुभ रहनेवाला छ त, ती शुभ दिनहरूको पाटो कस्तो दिनहरू हो त, ती शुभ दिनहरू तपाईँले कसरी चिन्ने त, तपाईँको जन्मिएको नक्षत्र अनुसारबाट त्यस्ता दिनहरू छन् जुन दिनले तपाईँको जीवनको पाटोमा परिवर्तनहरू ल्याउनेछन् र ती शुभ दिनहरू र अशुभ दिनहरूको बारेमा पनि जानकारी गराउन चाहन्छु। जुन नक्षत्रबाट त्यस्तो विज्ञान हो तपाईँको लागि जन्मजात नै त्यसले यो दिन शुभ र यो दिन अशुभ भन्ने खालको पाटोको पूर्व निर्धारित गर्ने गर्दछ। त्यस्ता नक्षत्रको पाटोमा जुन कुन गतेमा पर्दछन् र ती कुराहरू हो, यो कुराको पनि जानकारी तपाईँको माझमा गराउन चाहन्छु। त्यसैले पनि जुन सोलर सिस्टमको मेन सूचकको कारक ग्रह, आत्माको कारक ग्रह, यो चराचर यो ब्रह्माण्डलाई पनि चलायमान रहन सक्ने खालको कारक ग्रहले घर परिवर्तन गर्दै जाने क्रममा मेष राशिबाट आफ्नो यात्रा तय गरेर मीन राशि अन्तिम राशिमा यात्रा गर्दाखेरि तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू तपाईँको लागि कर्मस्थानमा रहेर यात्रा गर्दैछन्। यो जुन दशौं स्थान हो, कर्मस्थान हो र जुन स्थानमा सूर्य ग्रहले यात्रा गर्दाखेरि यो अन्तिम राशि पनि हो, यो कर्म प्रधानको खालको जुन भाव पनि हो र यो पट्टि पाटोमा तपाईँलाई कस्ता खालको परिवर्तनहरू पाउनुहुनेछ यो कुराको जानकारी गराउन चाहन्छु। र यहाँलाई ढिलो अगाडि बढ्न चाहन्छु। ग्रह गोचरहरू कसरी बसेका छन् जुन चैत्र महिनामा मोटामोटी एभरेजको पट्टि पाटोमा हेर्नुपर्दा कस्तो खालको फलहरू तपाईँले पाउँदै गर्नुहुनेछ यो कुराको जानकारी गराउन चाहन्छु। र सुरुमा भने यहाँको लागि लग्नमा भने मङ्गल ग्रह जुन साहस, जोस, जाँगर, ऊर्जा, हौसलाको प्लानेट हो जो मङ्गल ग्रह र मङ्गल ग्रह तपाईँको शिरमा रहँदैछ। त्यसै गरी चतुर्थ स्थानमा भने केतु ग्रह रहँदैछ। त्यसै गरी यहाँको लागि नवौँ स्थानमा शनि ग्रह र सँगै यहाँ शुक्र ग्रह पनि विराजमान छन् भने राहु भन्ने ग्रह र बुध ग्रह विराजमान छन् र शनि ग्रह यहाँ सूर्य ग्रह पनि विराजमान छन् र बाह्रौँ स्थानमा भने देवगुरु बृहस्पति विराजमान छन्। कसरी कस्तो खालको फलहरू पाउनुहुनेछ त त्यो पाटोमा सबैभन्दा पहिला लग्नलाई भनेर चिन्नुपर्ने हुन्छ। लग्न भनेको तपाईँको शिर हो, यो स्थान हो, हेर्नु होला यहाँको पाटोले हेर्नु होला, यो हो स्थान हो, लग्न हो र यो स्थानले पाटोमा तपाईँको लागि जीवनको पाटोमा ती कुराहरूले सफलता पाउने, कुन ढङ्गबाट तपाईँले सफलता पाउने हो र त्यो पाटोको महत्त्वपूर्ण प्रकारको जुन यो चिनारी महत्त्वपूर्ण प्रकारको सफलताहरू तपाईँको लागि यो लग्नले दिने गर्दछ। लग्नको स्वामी यहाँको लागि युवराज धीराज अर्थात् कुमारको कारक ग्रह हो, जुन कारक ग्रहले तपाईँको जीवनको पाटोमा जीवन बदल्नको लागि महत्त्वपूर्ण प्रकारको एउटा समय परिस्थिति तपाईँलाई रहने गर्दछ। यो स्थानको कारक ग्रह जुन बुध ग्रह दशौं स्थानमा अर्थात् यहाँको कर्मस्थानमा रहेर फल दिँदैछ र जुन खालको कर्मस्थानको कारक ग्रहले तपाईँलाई कस्ता कुराको परिपाटोमा फल दिँदैछ, लग्नको स्वामी केन्द्रमा जानु भनेको ज्योतिषीय हिसाबको परिपाटोमा सबैभन्दा राम्रो खालको योग हो। राम्रो खालको फल तपाईँले पाउँदै गर्नुहुनेछ कि जुन परिपाटोले तपाईँको परिपाटोमा तपाईँ जुनसुकै परिपाटोमा रहनुहुन्छ नि, चाहे तपाईँ काम गर्नुहुन्छ, चाहे तपाईँ महत्त्वपूर्ण प्रकारको परिपाटोमा तपाईँ रहनुहुन्छ नि, त्यो ढङ्गलाई कस्तो ढङ्गबाट काम पुरा गर्ने, ती तपाईँको जीवनको परिपाटोमा कस्तो खालको प्रतिफल प्राप्त गर्न सक्ने हुनुहुन्छ नि, हो यस्तो खालको परिपाटो हो। जसको लग्न बलियो हुन्छ, जसको यो खप्पर यो शिर बलियो हुन्छ, त्यो मान्छेले भौतिक विलासिताको परिपाटोमा यो जीवनको परिपाटो अनेक प्रकारको सफलताहरू यही लग्न बलियो हुने मान्छेले गर्दछन्। र लग्नको प्लानेट बुध ग्रह कर्मस्थानमा भलै निचो छन्, तर पनि यहाँ बसेर सूर्य र बुध बुधादित्य नामक राजयोग पनि म तपाईँलाई बनाउँदैछ। तर यहाँलाई कर्मस्थानमा राहु भन्ने ग्रह पनि गएर बस्दैछ र लग्नको समय दशौं स्थानमा जानु भनेको तपाईँले महत्त्वपूर्ण प्रकारको विषयवस्तुको पाटोमा सफलताहरू तपाईँले पाउनु हो। किन भन्दा तपाईँले धन सम्पत्तिहरू कतिपय कुराको परिपाटोको सङ्घर्ष गर्नुभएको थियो र तपाईँलाई ती कुराको परिपाटोमा महत्त्वपूर्ण प्रकारको सफलताहरू पाउने गर्दछन्। यो अन्तिम महिना जुन चैत्र महिनामा तपाईँले कामै पाउनु भएको छैन भने कामको खोजीमा तपाईँ रहनुहुन्छ भने त्यो ढङ्गको उचित अनुसारको तपाईँको कामहरू जागिरहरू तपाईँले पाउन सक्ने चान्सेस भने एकदम धेरै रहेको अवस्था छ। र बुध ग्रहले हेर्न पर्ने पाटो त बैङ्किङसँग सम्बन्धित सेक्टरमा त यदि तपाईँ कार्यरत रहनुहुन्छ, तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, त्यो सेक्टरको पाटो तपाईँको लागि यसले राम्रो बनाएर लान सक्ने खालको पाटो तपाईँलाई बनिरहेको अवस्थाहरू छ भने लग्नको स्वामी बुध ग्रह हो र बुध ग्रहले पत्रकारिता जगतलाई पनि हेर्ने गरिन्छ। पत्रकारिता यो जगतको परिपाटोमा तपाईँले कुन ढङ्गको सङ्घर्ष गर्नुपर्ने छ नि, त्यो ढङ्गको सफलताहरू तपाईँलाई प्राप्त रहन सक्नुहुन्छ। कुन प्रकारको सफलता पाउने हो, कुन फिल्डको परिपाटोमा तपाईँ अगाडि बढ्ने हो, यो कुरालाई पनि महत्त्वपूर्ण सफलताहरू हेर्ने गरिन्छ। बुध ग्रह त खुद आफैमा त युवराज हुन्, कुमार हुन्। यति राशिमध्येको परिपाटोमा जुन मिथुन राशिको स्वामी चाहिँ बुध ग्रह हुने भएकोले, यो युवराज हुने भएकोले युवामा हुनुपर्ने त्यो गुणहरू हुन्छ नि, त्यो वर्षको कुनै पनि प्रकारका विषयवस्तुलाई पुरा गर्न सक्छु, सफलताहरू प्राप्त पाउन सक्छु, त्यो लक्ष्यमा पुग्न सक्छु भन्ने एउटा त्यो धृष्टता चाहिँ जुन मिथुन राशिले लिने गरिन्छ। र मिथुन राशिको स्वामी बुध ग्रह भएको हुनाले तपाईँ कुनै पनि प्रकारको एकाउन्टेन्ट सम्बन्धीको काम कार्य गर्नुहुन्छ भने तपाईँलाई यो परिपाटोले पनि सफलताहरू जुन तपाईँले चैत्र महिनामा पाउँदै गर्नुहुनेछ। र बुध ग्रहले जुन यहाँको लागि एकाउन्टेन्टको परिपाटो तपाईँको कुनै पनि ठाउँमा अथवा जागिरको परिपाटोमा एकाउन्टेन्टको भूमिका निर्वाह गर्नुहुन्छ भने राम्रो छ। कुनै पनि ठाउँमा तपाईँ पत्रकारिता यो जगतको परिपाटोमा फिल्डको परिपाटोमा लाग्नुहुन्छ, त्यो पनि तपाईँलाई सबैभन्दा राम्रो खालको परिपाटो तपाईँलाई रहेको अवस्था छ। तपाईँको लागि यो बुध ग्रहले दिन सक्ने भनेको यहाँ लेखनसँग सम्बन्धित कार्यको परिपाटोमा तपाईँ रहनुहुन्छ भने पनि त्यो पनि तपाईँलाई सबैभन्दा राम्रो खालको परिपाटो छ। भनेपछि यहाँको लागि ढिलो नगरिकन यहाँ अगाडि बढ्दाको टाइममा वैदेशिक सम्बन्धीको फलहरू तपाईँले कसरी प्राप्त गर्नुहुन्छ भन्ने कुरा सबैभन्दा जीवनको परिपाटोमा महत्त्व बनेर रहने गर्दछ। किन भन्दाखेरि अहिलेको जेनेरेसन छ नि जुन यहाँको लागि स्वदेशमा भइसकेका यस्तो प्रकारको जुन व्यतिथि, राजनीति अस्थिरता यहाँ गरी खानको लागि कुनै पनि प्रकारको त्यो अफरहरू यस्तो खालको वातावरणहरू अहिले बिल्कुलै सबै कुराहरू बन्द छ नि। एउटा यस्तो प्रकारको धमिलो, यस्तो प्रकारको एउटा त्यो घिनलाग्दो राजनीति जुन एउटा कोट्यारीको यो राजनीतिले जुन युवा वर्गको परिपाटोमा जुन केही गर्न सक्छु भन्ने एउटा त्यो जुन साहस ऊर्जा नै स्वदेशको परिपाटोमा स्वदेशको मातृभूमिमा नामेट मेटिसकेको अवस्था छन्। यस्ता पशुहरू जस्तो प्रकारको राजनीतिले गर्दाखेरि यो भविष्य युवा जगत चाहिँ देश विदेशतिर पलायन हुँदैछ। त्यो परिपाटोमा तपाईँ युवा वर्ग प्रिय महानुभावहरू, तपाईँलाई यो शब्द मैले कतिपय कुराहरू माथि भनेका शब्दहरू अप्रिय लाग्न सक्ला, नमिठो लाग्न सक्ला, तर यथार्थ यही नै हो। र जुन कारणले तपाईँलाई वैदेशिक सम्बन्धीका सफलताहरू तपाईँले त्यही कारणले त तपाईँ त्यही अस्थिरता त्यही प्रकारका जुन यो भुमरीले तपाईँ जुन काम कार्य कर्मथलोलाई विदेश बनाउनु भएको छ वा विदेश बनाउन चाहँदै गर्नुहुन्छ भने तपाईँको लागि समय परिस्थिति जुन चैत्र महिनामा सबैभन्दा राम्रो खालको परिस्थिति तपाईँलाई लिएर आइरहेको परिस्थिति छ। किनभने 12औं स्थानको समय भनेको के हो? शुक्राचार्य हो, जुन दैत्यको गुरु शुक्राचार्य हो। शुक्र ग्रहले के हेरिन्छ? हेर्नु पर्दाको टाइममा हेर्दाखेरि यहाँलाई वैदेशिक सम्बन्धीकै सफलताहरू हेरिन्छ, यसले ट्राभल सम्बन्धीकै सफलताहरू हेरिन्छ होइन। भौतिक विलासिताको परिपाटोमा धन सम्पत्ति पनि चाहिन्छ, लक्ष्मीको विशेष प्रकारको कृपा पनि चाहिन्छ, चलाखपन पनि चाहिन्छ र सफलताहरू पाउन सक्ने खालको त्यो क्यापेबल क्षमता पनि रहने गर्दछ। हो, यस्तो खालको कारक ग्रह जुन शुक्राचार्य ग्रह नवौँ स्थानमा भाग्यको स्थानमा गएर हेर्नु त यहाँ तपाईँको लागि आफ्नै परम मित्र शनिसँग गएर विराजमान छन्, जुन कारणले गर्दा पनि जसको जन्म पत्रिकामा जसको लग्नको स्वामी केन्द्रतिर गएर बस्छ भने वा केन्द्रतिर गएर बस्छ भने अथवा केन्द्र त्रिकोणमा गएर बस्छ भने वैदेशिक सम्बन्धीका भिसाहरू लाग्ने यो खालको चान्सेस छ। तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू, त्यो त तपाईँले यहाँको लागि लग्नको स्वामी नवौँ स्थानमा आएर बसेको छ, जुन त्रिकोणीय स्थान पनि हो। यो कारणले तपाईँलाई भिसा लाग्न सक्ने चान्सेस एकदम धेरै रहेको अवस्था छ। तपाईँ भिसाको पर्खाइमा रहनुहुन्छ भने तपाईँलाई भिसा लाग्नेवाला छ, तपाईँको भिसा लाग्छ, ढुक्क रहनु होला। तपाईँ यो समयकोपट्टि पाटोमा कुनै पनि प्रकारका काम कार्यहरू गर्दै गर्नुहुनेछ अथवा वैदेशिक सम्बन्धीकोपट्टि पाटोमै रहनुहुन्छ, त्यो कामहरू चेन्ज गर्न खोज्नु भएको छ, काममा केही फेरबदल गर्नुभएको छ भने, आँट्दै गर्नुहुन्छ भने तपाईँ अलिकति गएर वेट गर्नुहोला। अर्थात् तपाईँले गर्नुभएको कामकोपट्टि पाटोमा धेरै सङ्घर्ष गर्न पर्छ, धेरै मेहनत गर्नुपर्छ होइन। तर अलिकति अब अलिकति आरामदायक जीवनहरूकोपट्टि पाटो लिन्छु भन्ने चाहनुहुन्छ भने त्यो ढङ्गकोपट्टि पाटो, त्यो कामकोपट्टि पाटो चाहिँ कतिको सुइटेबल छ तपाईँलाई। फेरि दुवै दिनपट्टि पाटो छ कि सुरुवाती चरणकोपट्टि पाटोमा, कामकोपट्टि पाटोमा, स्यालेरीकोपट्टि पाटोमा, कतिपय कुराकोपट्टि पाटोमा चाहिँ अलिकति बढी दिएको जस्तो गर्ने, तर केही वितृष्णाको वातावरणहरू पनि तपाईँलाई बनाउन सक्ने चान्सेसहरू यस्ता परिस्थिति छन् भने सोच्नु होला। तर अन्यथा तपाईँलाई काम चेन्ज गर्दा पनि सफलतै पाउनुहुनेछ। केही धन सम्पत्तिका योगहरूको केही वृद्धि रहन सक्ने चान्सेस पनि भरसक मात्रामा तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू तपाईँले यही चैत्र महिनामा तपाईँले पाउँदै गर्नुहुनेछ। जुन कारणले गर्दा तपाईँ चाहे विदेशमा रहनुहुन्छ चाहे स्वदेशमा रहनुहुन्छ, तपाईँ कुनै पनि प्रकारका काम कार्यहरू गर्नुहुन्छ भने तपाईँलाई विशेष प्रकारको लक्ष्मीका अपार कृपाहरू तपाईँलाई रहने गर्दछ। किन भन्दाखेरि यहाँको लागि लग्नमा त एउटा साहसको प्लानेट रहेको छ जुन मङ्गल ग्रह छ नि, कुनै पनि काम कार्यहरूकोपट्टि पाटोमा त्यसलाई लक्ष्यमा पुग्नको लागि, सफलता पाउनको लागि, सफलता भन्ने कुन वस्तु हो चिज चाहिँ तपाईँले ग्रहण गर्नको लागि, ती चिजलाई गएर लिनको लागि, त्यो फल टिप्नको लागि तपाईँ एकदम धेरै लगनशील भएर र जुन लक्ष्यमा तपाईँ अटुट र अविच्छिन्न तरिकाले तपाईँ लाग्नुहुनेछ, जुन कारणले त्यो फल तपाईँले जुन यही चैत्र महिनामा टिप्नुहुनेछ त्यो फल तपाईँले पाउनुहुनेछ। त्यस्ता खालको सफलता तपाईँलाई लिएर आएको परिस्थिति छ। जुन कारणले गर्दा तपाईँ यदि विदेशमा रहनुहुने मानिसहरूलाई पनि जागिर चेन्ज गर्नुहुन्छ, जागिरको बाटोमा कस्तो खालको फल पाउनुहुन्छ भने जागिर चेन्ज गर्नुहुन्छ तपाईँलाई के हदसम्मको बाटोमा आरामदायी खालका बात पनि पाउनुहुनेछ। तपाईँ जुन ठाउँमा काम गर्दै गर्नुहुन्छ नि, अथवा मैले त काम चेन्ज गरेको छैन, अथवा म त एउटै कम्पनीकैपट्टि पाटोमा काम गरिरहेको छु, एउटै अफिसमा काम गरिरहेको छु भन्ने जब लाग्छ भने त्यो ढङ्गकोपट्टि पाटोमा पनि तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू तपाईँको लागि स्यालेरीहरू, काम कार्यहरू उचित मूल्याङ्कन हुने र उचित ढङ्गबाट अगाडि बढ्न सक्ने एउटा महत्त्वपूर्ण प्रकारको भूमिका तपाईँ मिथुन राशिको जीवनमा प्राप्त गर्दैछ। त्यसले गर्दा पनि तपाईँ सफलता पाउने खालको समय तपाईँको लागि बनिरहेको अवस्था छ। त्यो कारणले तपाईँले यो समयको पाटो खास छ, खास राम्रो खालको समय परिस्थिति तपाईँ मिथुन राशि भएका प्रिय मानव त्यो भएले तपाईँलाई बनेको अवस्था छ भने तपाईँ यदि तपाईँले यो समयको पाटोमा मिथुन राशि भएका प्रिय मानवहरू तपाईँ यदि जागिर मिल्यो, धन सम्पत्ति पनि तपाईँले के हदसम्मको पाटोमै सबै कुराहरूले के हदसम्मको पाटोमै मिल्यो, तर ती वातावरणलाई केही ठाउँमा लगानी गर्न चाहन्छु, केही वातावरणहरू केही आफ्नो प्रपर्टीहरू भोलि भविष्यसम्मकोपट्टि पाटोमा चाहिन सक्छ र चाहिन्छ, ती ढङ्गकोपट्टि पाटोमा सोच्नु भएको छ भने तपाईँको लागि सोच्ने र त्यस्तो खालको प्लानिङ तपाईँ गर्दै गर्नुहुन्छ भने गर्नुहुने महानुभावलाई पनि यो समय गोल्डन टाइम छ, राम्रो समय छ। किन भन्दाखेरि 12औं स्थानमा बृहस्पति छ। बृहस्पतिको दृष्टि जहिले पनि यहाँको लागि नवौँ चरणको, यहाँको लागि बृहस्पतिको पाँचौँ चरणको दृष्टि तपाईँको सुख हाउसमा छ, नवौँ चरणको दृष्टि आठौँ स्थानमा छ, सातौँ चरणको दृष्टि छैटौँ स्थानमा छ। देवगुरु बृहस्पति जुन ठाउँमा दृष्टि देख्छ त्यो ठाउँलाई चाहिँ यहाँको लागि बृहस्पतिले कायापलट मचाउन सक्छ। त्यहाँ रहिरहेका व्यथिति, त्यहाँ रहेका झैझमेलाहरूलाई पुरा गर्ने, त्यो कुरा चाहिँ नेगेटिभ चिजलाई हटाउने र सकारात्मक प्रकारको भाइब्सहरू, सकारात्मक प्रकारको परिस्थितिहरू निर्माण गर्ने खालका परिस्थितिहरू तपाईँ मिथुन राशिको जीवनमा रहनेवाला छ। जुन कुराले गर्दा पनि तपाईँको जीवन 2081 सालको यो अन्तिम महिना तपाईँको लागि सकारात्मक प्रकारका परिपाटोहरू हुन्छन्, सकारात्मक प्रकारका ऊर्जाहरू लिएर तपाईँको लागि आउँदैछ। जुन कुराले गर्दाखेरि तपाईँको जीवनको लागि छुट्टै आयाम तरिकाले, छुट्टै आयाम भर्नको लागि, छुट्टै प्रकारको ऊर्जा दिनको लागि यो महिना सार्थकता रहने गर्दछ। त्यो भएर तपाईँ जग्गा जमिनमा लगानी गर्नुहोस्, राम्रै छ। सवारी साधनमा लगानी गर्न चाहनुहुन्छ त्यो पनि तपाईँलाई राम्रै छ, होइन? म सवारी साधनमा पनि गर्दिनँ, जग्गा जमिनमा पनि गर्दिनँ भने अरू नै कुनैपट्टि पाटोमा गर्न चाहन्छु, अब नयाँ प्रकारका केही इन्भेस्टहरू लगानी, नयाँ प्रकारका लगानीहरू, नयाँ प्रकारका व्यापार बिजनेसहरू गर्न चाहनुहुन्छ भन्नुहुन्छ भने यो खालको टाइममा प्लानिङ गराउनुहोस्। त्यो प्लानिङहरूले बिस्तार बिस्तार कुपट्टि पाटोबाट मूर्त रूप लिने साकार हुने सक्ने खालको पाटोतिर तपाईँलाई जाँदैछ, जुन कुरा सबैभन्दा महत्त्वपूर्णको पट्टि पाटोमा कोसे ढुङ्गो साबित रहनेवाला छ। तपाईँलाई सबै कुराले सब जुन सकारात्मक प्रकारको परिस्थितिहरू निर्माण गर्नेछ। शिक्षा सम्बन्धीकै सेक्टरबाट तपाईँ देश विदेशतिरको यात्राहरू गर्दै गर्नुहुन्छ भने तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण छ। शिक्षा स्थानको मालिक छ शुक्र ग्रह, जुन कलियुगको पट्टि पाटोमा जम्मा जीवनको पट्टि पाटोमा दुईटा ग्रहको दशा मात्रै जीवनले पाइदियो भने त्यसको पट्टि पाटोको फलहरू भोग्न पाइयो भने जीवन धन्य रहने गर्दछ। जीवनमा आमूल प्रकारको परिवर्तनहरू तपाईँले पाउँदै गर्नुहुनेछ। त्यस्तो प्लानेट छ जुन यहाँवाला शुक्र ग्रह। शुक्र ग्रह कहाँ गर्दैछ? पञ्चम स्थानको मालिक आफ्नो घरबाट पञ्चम स्थानमा नवौँ स्थानमा जाँदैछ भने तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू त्यो मानेमा तपाईँलाई शिक्षाको परिपाटोले महत्त्वपूर्ण प्रकारको सफलताहरू दिने गर्दछ। यो समयको परिपाटोमा तपाईँ कुनै पनि प्रकारका विषयवस्तुहरूमा तपाईँ यो परीक्षाहरू कतिपय कुराहरूको परिपाटोमा तपाईँ यसले सङ्घर्ष गर्नुभएको थियो, मेहनत गर्नुभएको थियो, त्यो परिपाटोमा यो परिपाटोमा कस्तो आउन सक्छ भन्ने खालको पर्खाइमा रहनुहुन्छ नि। जस्तो तपाईँ परीक्षा दिँदै गर्नुहुनेछ, महत्त्वपूर्ण प्रकारको परीक्षाहरू तपाईँले दिँदै गर्नुहुनेछ। परीक्षाको परिपाटो कुन ढङ्गबाट कुन परिस्थितिबाट अगाडि बढ्नेछ, सकारात्मक प्रकारका मोडहरू तपाईँको जीवनमा आउनेवाला छ, कस्तो खालका परिस्थिति पाउनेवाला छ भन्दाखेरि तपाईँको लागि तपाईँ महत्त्वपूर्ण प्रकारले चाहे तपाईँ परीक्षाहरू हुन्छन्, वार्षिक परीक्षाहरूको परिपाटोको अन्तिम जुन तयारीमा पनि तपाईँ रहनुहुन्छ र त्यसले यो सफलताहरू तपाईँको लागि छ। भनेपछि तपाईँ उच्च शिक्षा हासिल गर्न चाहनुहुन्छ र उच्च शिक्षाको परिपाटोको जुन परीक्षाहरू कतिपय कुराहरू तपाईँले दिँदै गर्नुहुन्छ भने ती परीक्षाहरूमा पनि तपाईँ अगाडि बढ्ने र त्यो परीक्षाहरूले पनि सफलता दिने, तपाईँ उच्च शिक्षा हासिल गर्ने र उच्च प्रकारको आफ्नो एउटा नाम रोशन गर्ने, नाम लेखाउने यस्तो खालको अभिलाषा छ भने त्यो कुरा पनि तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू तपाईँको जीवनमा पुरा हुनेवाला छ। त्यसले गर्दा पनि तपाईँको जीवनको परिपाटो पढाइ लेखाइ शिक्षा सम्बन्धीको परिपाटोमा सबैभन्दा सकारात्मक परिपाटो छ। तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू यहाँबाट अब अगाडि बढ्न चाहन्छु। तपाईँको रिलेसन प्रेम प्रसङ्ग कस्तो रहन सक्छ भन्दाखेरि प्रेम प्रसङ्ग र रिलेसनको परिपाटोमा हेर्नु पर्दाखेरि यसमा चाहिँ अप एन्ड डाउनहरू तपाईँले पाउनुहुनेछ। किन भन्दाखेरि जब सूर्य ग्रहको दृष्टि रहने गर्दछ नि, सूर्य ग्रहको दृष्टि जहिले पनि यसले भावलाई विच्छेदात्मक बनाउँदछ, किनभने यसमा बढी ऊर्जाहरू प्लानेटहरू हुने भएको हुनाले तपाईँले जुन आफ्नो प्रेमी अथवा प्रेमिकालाई तपाईँ यति धेरै श्रद्धा यति धेरै दया भावबाट अगाडि बढ्नुहुनेछ नि, जुन तपाईँले चाहिने पर्ने भन्दा ओभर धेरै कुराहरू तपाईँ दिनुहुनेछ, जुन ढङ्गबाट तपाईँले दिइरहेको त्यो श्रद्धा त्यो माया ममता चाहिँ बढी हुने कि त्यो पोखिन सक्ने ढलबल ढलबल हुन सक्ने। यहाँले उम्लिरहेको दुधको परिपाटो हुन्छ नि, तपाईँले दुधको परिपाटो चाहिँ तपाईँ जति धेरै आगो लगाइदिनुहुन्छ उति दुध उम्लेर जान सक्छ नि। हो, त्यो तपाईँको प्रेम चाहिँ त्यसरी पनि गएर गलत तरिकाको ठाउँमा प्रयोग हुने र त्यो चाहिँ तपाईँको लागि चाहिँ जीवनको परिपाटोमा चाहिँ केही काँडा बिजे जस्तो खालको परिपाटोले त्यो प्रेमले केही हदसम्मको परिपाटोमा दरारहरू आउन सक्ने चान्सेसहरू रहन सक्दछ। सूर्य ग्रहको दृष्टि छ नि, सूर्य ग्रहको दृष्टि भनेको जहिले पनि परिवर्तनको लागि हो, यो यसले परिवर्तन पाउँछ। तपाईँले एउटा चिजबाट परिवर्तन हुनेछ, तपाईँ नयाँ प्रकारको परिवर्तनको परिपाटोमा तपाईँ जरुरी जानुहुनेछ। त्यो मानेमा पनि तपाईँको लागि प्रेमलाई धेरै अप एन्ड डाउन छ। किनभने यो स्थानको परिपाटोमा हेर्नु होला यहाँले मङ्गल ग्रहको दृष्टि छ, सूर्य ग्रहको दृष्टि पनि यही चतुर्थ स्थानमै छ, राहु ग्रहको दृष्टि पनि यहीँ छ, केतु भन्ने ग्रह जुन अलरेडी जुन विच्छेदात्मकको कारक ग्रह केतु ग्रह स्वयं यही स्थानमा रहेर यात्रा गर्दैछन्। त्यसले गर्दा पनि तपाईँको रिलेसनमा र प्रेम प्रसङ्गमा केही समस्याहरू आउन सक्छ। थोरै सावधानी भने रहनु होला। केही यहाँलाई उत्तेजना अथवा केही आवेशमा आएर कतिपय कुराको बढी पाटोमा बोल्ने दरारहरू आउन सक्ने चान्सेस भने एकदम धेरै बनेको अवस्था छ। यसले तपाईँलाई रिलेसनलाई तपाईँको सम्बन्धलाई विचार गरेर विचारणीय ढङ्गबाट अगाडि बढाउनु पर्ने परिस्थिति छ। त्यो सुझाव सल्लाहहरू दिन चाहन्छु रिलेसनको परिपाटोमा। अब यहाँको लागि दाम्पत्य जीवनको परिपाटो कस्तो छ त? रिलेसनको परिपाटो त के हसङको परिपाटो, प्रेम प्रसङ्गको परिपाटोमा तपाईँहरूको लागि चाहिँ केही समस्या बनेको छ भने यो स्थानबाट हेरिन्छ तपाईँको दाम्पत्य जीवन, तब पति होस् वा पत्नीको कुराहरूलाई यो स्थानबाट हेरिन्छ। जुन स्थानको स्वामी छ देवगुरु बृहस्पति, ज्ञानको कारक ग्रह होइन, कहाँ जाँदैछ? यो स्थानको स्वामी 12औं स्थानमा जाँदैछ। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँ दाम्पत्य जीवनको परिपाटोबाट केही सङ्घर्ष, केही सुख दुःख होइन, भोलि गएर सुख गरौँला, सुख पाउला, केही अर्थोपार्जन धन सम्पत्ति कमाउला, यी विविध प्रकारको यो लक्ष्य, विविध प्रकारको सोच विचारहरू तपाईँ लिएर अगाडि बढ्नुहुनेछ नि। चाहे तपाईँ विदेशतिर रहनुहुन्छ भने त्यो ढङ्गको मेहनतहरू गर्नुहुनेछ, त्यो ढङ्गमा पनि केही दरारहरू, केही टाढा डिट्याचमेन्ट भएर बस्ने खालका घटनाक्रमहरू, समय परिस्थितिहरू तपाईँ मिथुन राशि भएका प्रियमाहरू तपाईँको लागि बनिँदैछ। जुन कुराले गर्दा पनि तपाईँको लागि यसले केही भन्दाखेरि एउटा एक ठाउँमा रहने र अर्को अर्को ठाउँकोपट्टि पाटोमा रहेर काम कार्यहरू गर्नुपर्ने यस्ता परिस्थितिहरू, यस्ता खालका बाध्यता परिस्थितिहरू रहनेवाला छन्। एउटा त कुरोपट्टि पाटो तपाईँहरूको पाटोमा केही तपाईँले एउटा विषयवस्तु सोच्ने र उहाँले अर्को विषयवस्तु सोच्ने, अथवा उहाँले तपाईँले एउटा कुरो सोच्ने, तपाईँको जीवनसङ्गीले अर्को विषयवस्तुको बाटो सोच्ने, चिन्तन गर्ने हुन्छ नि। यस्ता खालका कुराले गर्दा पनि केही विषयवस्तुको बाटोमा तालमेलहरू अलिकति कम रहन सक्ने रहन्छ। तपाईँले भनेका कुराहरू जीवनसाथीले, जीवनसङ्गीले नमानेकै कारणले गर्दा कतिपय कुराहरू नोक्सानीहरू पनि पाउनु पर्ने होइन। मैले यस्तो भनेको थिएँ अथवा मान्दै नमानेको परिणाम त हो नि यस्तो खालको परिस्थितिहरू भोगिएको, अथवा यो भएको मैले नदिए भनेको थिएँ फलाना सापट सरसापटहरू अथवा कारोबार नगर है त्यो मान्छेले दिँदैन, बिगार्न सक्छ भनेको थिएँ। हो, यस्ता कुराहरू तपाईँले गएर मलाई थाहा दिनुहुन्छ भनेर वा तिमीले थाहा दिनुहुन्छ भनेर यस्ता कुराको बाटोबाट लुकी लुकी गरेका कारोबार लेनदेन विषयवस्तुले बिगार्न सक्छन्। सम्बन्ध कतिपय कुरामा गएर सामान्य विषयवस्तुहरू समस्याहरू आउन सक्छन्। भनेको के दाम्पत्य जीवनकै बढी बाटोमा समस्याहरू आउने हो त भन्ने लाग्ला। आगाको औलो त नठोसी बस्दैन भनेको तपाईँको दाम्पत्य जीवनको बढी बाटोमा केही समस्याहरू त आउन सक्छन्, तर पनि त्यो सम्बन्धहरू सुधार गर्नको लागि, तर पनि त्यो सम्बन्धहरू तपाईँको त्यो रिलेसनहरू सकारात्मक प्रकारको यो लक्ष्यमा लानको लागि त्यो खालका समय परिस्थिति आउने। तर तपाईँको जन्मपत्रिकामा केही खराब खालका यो ग्रहदशाहरू चलेका छन् भने त्यसले तपाईँलाई नेगेटिभ तरिकाले ढाल्न सक्ने चान्सेस पनि रहन सक्छ। त्यो कुरामा तपाईँले विचार गर्नुपर्ने परिस्थिति तपाईँ मिथुन राशिका भएका प्रिय मानवहरू तपाईँको लागि बनेको अवस्थाहरू छ। त्यसैले गर्दाखेरि केतुकै काम के हो? डिट्याचमेन्ट बनाउने हो भनेपछि तपाईँ त्यस्ता खालका कतिपय कुराको बढी पाटोमा तपाईँलाई त्यस्ता खालका परिस्थितिहरूले दिनेवाला छ। र तपाईँ व्यापार बिजनेस गर्नुहुन्छ भने पनि व्यापारको स्थानमा एउटा मङ्गल ग्रहको दृष्टि छ। अर्को यहाँको लागि के छ, यो स्थानको समय 12औँसम्म गएको छ भने व्यापार बिजनेसको बढी पाटोमा तपाईँको लागि सोचे जस्तो नाफा त नहुन सक्छ, तर उधारो कतिपय कारोबारहरू नगर्नु होला। बुद्धिपूर्ण तरिकाले एक अर्काको बढी पाटो हुन्छ नि, यहाँ तपाईँ साथीका कुराहरू, जीवन साथीका कुरामा सरसल्लाह लिएर भनेका कुराहरूलाई भावनालाई गरेर कदर गरेर अगाडि बढ्दाखेरि सफलताहरू तपाईँले पाउन सक्नुहुनेछ। त्यो मानेमा तपाईँलाई सबैभन्दा सकारात्मक प्रकारको परिस्थितिहरू रहनेछ। सुन्नु, सल्लाहबाट अगाडि बढ्नुहोस्, सफलता पाउनुहुनेछ। राहु ग्रह र सूर्य ग्रहको काम के हो त भन्दाखेरि यसले ग्रहण योग बनाउने हो। ग्रहण हुन्छ अन्धकार बनाउने हो। लक्ष्यहरू, भिजनहरू तपाईँले यस्तो राम्रो तरिकाले गरेर तपाईँ देखेर अगाडि बढ्नु भएको थियो, सङ्घर्ष गर्नुभएको थियो। कतिपय कुराहरू हुन्छ नि तपाईँको जीवनको बढी बाटोमा थप अर्को एउटा व्यक्तित्व आएर त्यो काम गरिरहेको ठाउँको अफिसको बढी बाटोमा अथवा तपाईँ काम गरिरहेको ठाउँको बढी बाटोमा अर्को व्यक्तित्वले अर्को प्रकारको जुन यो प्रभुत्व, अर्को प्रकारको एकाधिकारहरू जमाउन सक्ने खालको घटनाक्रमले गर्दा पनि तपाईँको काम कार्य कर्म भाग्य भविष्यमा ग्रहणहरू लाग्न सक्ने चान्सेस छ। यो कुरालाई आफ्नो शत्रुहरूलाई भरसक बेलैमा चिनेर अगाडि बढ्नुहोस्, सफलताहरू पाउनुहुनेछ। पितृदोषको यो पनि भनेको छ। तपाईँको बुवाको स्वास्थ्यको बढी पाटोहरूमा केही समस्याहरू आउन सक्छन्। तपाईँको अभिभावकहरू हुन्छ नि, तपाईँको घरको पट्टि पाटोमा गार्जेनहरू हुन्छ, कुनै पनि प्रकारको पाटो आउँछ नि, हेल्थ सम्बन्धी इस्युहरू हुनसक्छ नि। यस्ता खालका घटनाक्रमहरू तपाईँ मिथुन राशि भएका प्रिय मानव तपाईँले जीवनको बढी पाटोमा पाउनुहुनेछ। किन भन्दा सूर्य ग्रहलाई अभिभावक हेरिन्छ, अभिभावक नै राहुसँग गएर बसेको छ, दूषित भएको छ। यो कारणले गर्दा पनि केही समस्याहरू त जरुर पर्न सक्छ। त्यो कुरामा ध्यान दिनु होला। स्वास्थ्य बिग्रिन सक्छ वा पैसाहरू आर्थिक कारोबार फर्न सक्छन्, कुनै केही कुराको बाटो विवादमा पर्न सक्नुहुन्छ। तपाईँको बुबाको अथवा अभिभावकको घरको पट्टि बाटोको मूल व्यक्तित्वको चाहिँ केही समस्याका कुराहरू समाचारहरू बाहिर बाहिरतिरबाट आउन सक्ने चान्सेस रहन सक्ने भएको हुनाले केही सावधानीपूर्वक जुन हतोत्साहित नगरिकन केही सुझाव सल्लाहहरू दिएर अगाडि बढ्दाखेरि राम्रो रहने खालको वातावरणहरू रहँदैछन्। त्यसै गरी यहाँको लागि तपाईँको लागि चाहिँ यो समयको बेटी पाटोमा हेर्नु पर्दाखेरि तपाईँले त्यस्ता कुन कुराहरू गर्दाखेरि सबैभन्दा राम्रो रहन सक्छ भन्दाखेरि तपाईँले यो खालको पट्टि पाटोमा आफूलाई यसलाई चाहिँ अलिकति गरेर धर्म कर्म अध्यात्मलाई पनि गरेर जोडेर केही विषयवस्तुहरूलाई गरेर अलिकति तर्कसम्मत जुन यहाँले हो अलिकति गरेर विवेक बुद्धि विवेक प्रयोग गरेर अगाडि बढ्दाखेरि तपाईँलाई केही राम्रो रहने खालका समय परिस्थितिहरू रहनेछन्। तर केही महत्त्वपूर्ण प्रकारको लक्ष्मीका कृपाहरू तपाईँको लागि रहनेवाला छन्। तपाईँ कुनै पनि काम कार्य गर्नुहुन्छ नि, अथवा तपाईँ यहाँको लागि सेयर बजारका काम गर्नुहुन्छ, सेयर बजारमा लगानी गर्नुहुन्छ भने सेयर बजारका विषयवस्तुबाट केही सफलताहरू तपाईँले पाउनुहुनेछ। सेयर बजारमा राम्रै खालको पाटो छ। शुक्र ग्रहले ट्राभल सम्बन्धीका हेर्नुहुन्छ भने ट्राभलहरू सम्बन्धीका, इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेसहरूले तपाईँको लागि जीवनको पाटोमा सकारात्मक एउटा मोडहरू लिनेवाला छ। त्यो ढङ्गको पाटो पनि तपाईँलाई सबैभन्दा राम्रो खालको पाटो तपाईँको लागि बुझ्न सकिन्छ। भनेपछि शुक्र ग्रहले दिन सक्ने होटल लाइन सम्बन्धी, तपाईँलाई यहाँलाई पत्रकारिता सम्बन्धी होइन, इम्पोर्ट एक्सपोर्ट सम्बन्धी, कुनै पनि प्रकारका फेन्सी आइटमहरू सम्बन्धी यी सबै कामको पट्टि पाटो राम्रो रहन सक्नेछ। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँ दुध डेरीसँग सम्बन्धित काम कार्यहरू गर्नुहुन्छ भने तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको सफलताहरू पनि तपाईँलाई दिइरहेको अवस्था छ। यो सफलताहरू तपाईँले पाउनुहुनेछ। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, जुन चैत्र महिनामा तपाईँ कुनै पनि काम गर्नुहुन्छ नि, कुन दिन शुभ छ कुन दिन अशुभ छ, यस्ता दिनहरूको बारेमा कुन कार्य गर्ने कुन कार्यहरू गर्नलाई अभोइड रहन सक्छ भन्दाखेरि कुनै पनि प्रकारका शुभ कार्यहरू गर्न चाहनुहुन्छ भने तपाईँको लागि चाहिँ गते भन्छु, त्यो दिनहरूमा तपाईँ अभोइड रहनुहोला। खराब दिनहरूमा चाहिँ तपाईँलाई म भन्न चाहन्छु, बाँकी दिनहरू तपाईँलाई शुभ रहनेछ। तपाईँको राशिको नाम अनुसारबाट, तपाईँको तपाईँ जन्मेको नक्षत्र अनुसारबाट, तपाईँको राशिको नाम अनुसारबाट जुन दिन शुभ भन्छु नि त्यो दिन शुभ हो। र तपाईँलाई म यहाँ चाहिँ खराब दिनहरू मात्रै भन्न चाहन्छु। खराब गते भनिसकेपछि, खराब तारिक भनिसकेपछि बाँकी गते र तारिक त तपाईँलाई यसै शुभ छ, त्यो जानकारी गराउन चाहन्छु। तपाईँ यदि तपाईँको राशि मिथुन राशि छ, तपाईँको राशि मिथुन राशि छ, यदि तपाईँको राशिको चाहिँ मिथुन राशिको मृगशिराको चाहिँ का अथवा कीबाट तपाईँको राशिको नाम आउँछ भने सुन्नुहोला, ध्यान दिनुहोला, मृगशिराको तपाईँको राशिको नाम का अथवा कीबाट आउँछ भने तपाईँलाई चाहिँ चैत्र महिनाको खराब जुन गतिहरू यस प्रकार छन्। 5 गते खराब छ चैतको 7 गते खराब, चैतको 9 गते खराब, चैतको 14 गते खराब, चैतको 16 गते खराब, चैतको 18 गते खराब, चैतको 23 गते खराब, चैतको 25 गते, चैतको 27 गते चाहिँ खराब छन्। अब तारिकमा हेर्नुपर्दा यहाँको लागि तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू, तपाईँलाई कुन कुन तारिक खराब छ त भन्दाखेरि तपाईँ मृगशिरामा पर्न सक्ने का अथवा कीबाट आउनेहरूको लागि चाहिँ एउटा हेर्नु पर्दाखेरि मार्चको 18 तारिक, मार्चको 20 तारिक, मार्चको 22 तारिक, मार्चको 27 तारिक, मार्चको 31 तारिक र यहाँलाई अप्रिल महिनाको 5 तारिक, 7 तारिक र 9 तारिक तपाईँलाई खराब छ। यो बाँकी दिनहरू चाहिँ तपाईँलाई शुभ रहन्छन्। यी दिनहरूमा कुनै पनि सरसामग्री हराउनु भयो अथवा कुनै पनि प्रकारको शुभ कार्य गर्नुभयो, सरसावर दिनुभयो, केही चिजहरू गर्नुभयो भने नयाँ प्रकारको सरसामग्री किन्नुभयो भने त्यसले राम्रो प्रकारको प्रतिफलहरू नदिन सक्छ कि भन्ने कुराहरू यसले देखाउन सक्छ। नक्षत्र एउटा यस्तो विज्ञान हो जुन कुराले तपाईँलाई चाहिँ यो दिन खराब हुनसक्छ, यो दिनमा केही न केही स्वास्थ्य बिग्रिन सक्ने, विवादमा पर्न सक्ने, केही न केही सामान्य समस्याहरू पर्न सक्छन्, ध्यान दिनुहोला। अलिकति तपाईँलाई छुट्टै प्रकारको नेगेटिभ इनर्जीहरू पनि आउन सक्ने खालका दिनहरू रहन सक्छन्, सावधान रहनुहोला। भनेपछि तपाईँको राशि मिथुन राशि हो। तपाईँको जन्मेको आर्द्र नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ। तपाईँको राशिको नाम चाहिँ कुबाट आउँछ, घबाट आउँछ, ङबाट आउँछ, छबाट आउँछ भने तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू, तपाईँलाई चैत्र महिनामा यी गतिहरू खराब छन्। चैतको 1 गते खराब, चैतको 6 गते खराब, चैतको 8 गते खराब, चैतको 10 गते खराब, चैतको 15 गते खराब, चैतको 17 गते, चैतको 19 गते, चैतको 24 गते, चैतको 26 गते खराब छ। चैतको 28 गते पनि तपाईँलाई खराब गतिहरू रहेको अवस्था छ। अब तपाईँ आर्द्र नक्षत्रबाट कु, घ, ङ, छबाट आउनेहरूको लागि तारिकमा हेर्नु पर्दा तारिक तपाईँ विदेशमा रहनुहुन्छ नि त, त्यो कारणले गर्दा तपाईँको लागि चाहिँ कुन कुन तारिकहरू खराब छ त भन्दाखेरि मार्चको तपाईँलाई 14 तारिक खराब, मार्चको 19 तारिक खराब, मार्चको 22 तारिक खराब, मार्चको 23 तारिक खराब, मार्चको 28 तारिक र मार्चको यहाँको लागि चाहिँ 30 तारिक खराब छन् भने यहाँको लागि अप्रिल महिनाको 1 तारिक, 6 तारिक, 8 तारिक, 10 तारिक तपाईँलाई सबैभन्दा खराब तारिकहरू छन्। अरू दिनहरू तपाईँलाई सबैभन्दा शुभ रहेको अवस्थाहरू छ। तपाईँको मिथुन राशि छ, तपाईँको लागि चाहिँ पुनर्वसु नक्षत्रको तपाईँको राशि नाम के, को र यहाँलाई हाबाट आउँछ भने तपाईँको लागि चाहिँ खराब जुन गतिहरू यस प्रकार छन्। चैतको 2 गते खराब छ, चैतको 7 गते खराब, चैतको 9 गते खराब, चैतको 11 गते पनि खराब छ, चैतको 16 गते पनि खराब छ, चैतको 18 गते, चैतको 20 गते, चैतको 25 गते, चैतको 27 गते र चैतको 29 गते पनि तपाईँलाई खराब दिनहरू रहेको अवस्थाहरू छ। अब तपाईँकै लागि चाहिँ तारिकहरूको परिपाटमा कुन कुन तारिक खराब छ त भन्दाखेरि तपाईँलाई तारिकमा हेर्नुपर्दा एउटा त यहाँको लागि मार्चको 15 तारिक खराब छ, मार्चको 20 तारिक खराब छ, मार्चको 22 तारिक, मार्चको 24 तारिक, मार्चको 29 तारिक, मार्चको 31 तारिकहरू खराब छन् भने यहाँलाई अप्रिल महिनाको 2 तारिक खराब, 7 तारिक खराब, 9 तारिक खराब, 11 तारिकहरू खराब छन्। बाँकी तारिकहरू शुभ छन्।
भने तपाईँको लागि शुभ कलर कुन छ त भन्दा एउटा खैरो कलर, ब्राउन कलर तपाईँलाई शुभ छ। अर्को दोस्रो कलर सेतो कलर शुभ छ, पिङ्क कलर शुभ छ, यहाँलाई जुन ग्रिन कलरहरू पनि तपाईँलाई शुभ छ भने अर्को निलो कलर पनि तपाईँलाई शुभ छ। र खराब कलरहरूमा कुन कलर खराब छ त भन्दाखेरि कालो कलर तपाईँलाई खराब छ है। यस्तो खालको बढी पाटो जोगेर अगाडि बढ्नुहोस्। रातो कलरलाई पनि कम युज गर्नुहोस्, त्यो पनि के हदसम्म बढी पाटोमा खराब रहन सक्छ। तपाईँ शुभ कार्यहरू गर्न चाहनुहुन्छ भने तपाईँ कुन दिशातिर अगाडि बढ्नुपर्छ, तपाईँ आफ्नो कुनै पनि काम कार्य गर्न चाहनुहुन्छ भने यी दिनहरूभन्दा बाहेक तपाईँ कुनै पनि काम कार्य गर्न चाहँदा चाहिँ घरबाट चाहिँ तपाईँ पश्चिम दिशातिर तपाईँको नाकको पुवालबाट जुनपट्टि सास आउँछ त्यही पहिले पाइलोलाई अघि सारेर अगाडि बढ्दाखेरि तपाईँको काम कार्यले सफलताहरू पाउन सक्ने खालको पाटो रहेको अवस्थाहरू छ। यहाँको लागि तपाईँ कुन कुन उपाय गर्दा राम्रो रहन सक्छ भन्दाखेरि गणेशको आराधना गर्नुहोस्, देवीको, भगवतीको, दुर्गाको आराधना गर्दा विशेष प्रकारको सफलताहरू तपाईँले पाउन सक्ने खालको चान्सेसहरू धेरैभन्दा धेरै रहिरहेको अवस्था छ। आत्मविश्वासलाई बढी जोड गरेर अगाडि बढ्नुहोस्, सफलताहरू पाउन सक्ने चान्सेस छ। इष्ट देवतालाई, कुल देवतालाई जल चढाउनु होला, विशेष सफलताहरू पाउन सक्नुहुनेछ। पितृदेवलाई र कुलदेवतालाई सँगै यहाँले जल चढाउनु होला, त्यो सफलताहरू पाउन सक्नुहुनेछ। तपाईँ मसँग जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ, कस्तो छ भन्ने खालको कुराहरू जिज्ञासा छ भने मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क भने गर्न सक्नुहुनेछ, जुन अनलाइन नम्बरबाट सेवा सुविधाहरू लिन सक्नुहुन्छ। र जाँदा जाँदै यदि यो मेरो च्यानल तपाईँको लागि नयाँ छ, अहिलेसम्म तपाईँ जोडिनु भएको छ, यसलाई सब्सक्राइब गरिदिनु भएको छ भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, जय होस्।